अबुई, म त उता त हेरेकै थिइनँ।
गहिरो गहिरो।
मजाले हेर्नुहोस् है। साथीहरू, आज चाहिँ म यहाँ धनियाँ छर्नेवाला छु। यहाँ बारी खन्दैछु। कहिले नखन्ने मान्छेले खन्यो भनेर विचार पाइहाल्यो। नगर न हौ, त्यहाँ दुःखले बटुली ल्याएको मैले उयो चाहिँ के पो थियो यसको, साँच्ची नै पुरै जरा आएछ नि।
यो बाँसेले गर्दा।
अँ। सुक्छिङलाई सिकाउँदो रहेछ भन्छ है आपाले। यसलाई यतै राखौँ भनेर भिनाले वकालत गरेको गरेँ, आपाले पो टेरेको टेरे।
म पुगेँ है त्यहाँदेखि चाहिँ भनेर।
त्यही त, अब मेन त अब यहाँ बसेर भरे कम आएन भने के गर्नु, होइन? अब कम बिना त कामै हुँदैन आजकल जमाना। कम बिना त आजकल
त्यही घर बङदाङ बनाइहाल्यो, त्यसलाई त टुङ्गोमा त पुऱ्याउनु पऱ्यो।
पुऱ्याउनु पऱ्यो, त्यो दुलो बुझाउनु पऱ्यो। मेरो पनि जिउ चाहिँ साथीहरू यसरी बारी खनेर सुकछिरिङको जस्तो बनाऊ भनेको, चिटिक्कै कम्मर छिनेको।
को थियो नि त्यो नाची त हाल्नु पर्दैन है। छै, टाउको कम लाग्यो यसरी उसको चाहिँ पोज।
कम्मर चाहिँ चिटिक्कै छिनेको, यो मामाको देखाइदिनुहोस्। कम्मर छिनेको चिटिक्कै, साडी लाउँदा पनि चिटिक्कै देख्ने।
म साडी लगाएको जाने क्या।
हिजो पनि झन्डै खायो छेपारा यसले हो, छेपारै खाएर यो बिमारी भएको नि।
कहाँबाट पनि भेटाउँछ यिनीहरूले?
त्यही त।
पक्रिँदै थियो नि।
अँ, यसले भेटाएर हिजो पनि खाँदै थियो, खसाइदियो नि।
कान्छा एकदम रेस्ट।
कान्छा क्या सोच में पड़ गया है? कान्छा सोच में पड़ गया है, क्या हुआ कान्छा तुमको?
उसका बटक्स भारी हो गया, इसीलिए वो बैठ रहा।
बैठ रहा है, देखिए चलने में भी दिक्कत हो रहा है। फिर से शुरू हो गया रेसलिंग, कौन जीतेगा कौन हारेगा? देखिए आप लोग देखिए, बिल्ली का रेसलिंग चल रहा है। कौन, आप लोग दर्शक लोग बताइए, रातो के साथ है कि ब्लू कलर के साथ है आप लोग?
कस्तो छ यो प्यारे? कमजोरीमा हमला गर्दै।
ल, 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 गर्दैछ त। ल, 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 ल।
मान्छे झगडा पर्छ।
बिरालो फाइटिङ प्र्याक्टिस।
उभिएको त कान्छा, कान्छा उभिएको ल।
दोनों एकदम जोर तोड़ के जोश में, जोश में। पीछे से दिखा दीजिए कान्छा को।
इतना बड़ा है।
गाड़ी का आवाज सुन गया, डिस्टर्ब हो गया।
Come on, come on.
दूसरा इधर है फिर।
अपने अपने खेल पे मस्त है।
हे, धनियाँ छरेर हेर्नुहोस् न, सकेँ, अघि सकेको, भिडियो खिच्नु चाहिँ बिर्सेछु। यो खाइसक्दा चाहिँ यहाँको रेडी हुन्छ। यो चाहिँ हाइब्रिड धनियाँ पत्ता रहेछ। आज यो मैले छरेको चाहिँ लोकल धनियाँ छरेको, मगमग बास्ना आउने। पानी हेर्नुहोस्। ब्युटिफुल प्लेस है रङमित।
खेल्ने जग्गा एकदम यहाँदेखिको ऊ पर
सम्म। कार खेल्ने पोइन्ट चाहिँ त्यहाँ पर छ, हेर्नुहोस् है, अर्को चाहिँ त्यहाँ छ हो। आज हामी चाहिँ यहाँ चिसोमा डुल्दैछौँ, यति साह्रो चिसो। यो होमस्टे एकदम ब्युटिफुल होमस्टे छ। अलिक अघि उज्यालोमै यहाँ आएर खिचेको अझ दामी देख्थेछ, तर अफसोस हेर्नुहोस्।
This is Nokdara, so you
छु, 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 चिसो, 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 चिसो मौसम भयो। मेरो ब्याट्री सकिसकेको छ रङमित। छु। आमामामा। हेर्नुहोस्। अँ, कस्तो दामी देखेको है, यस्तो दुबो। यस्तो जाडो, यस्तो जाडो भइरहेछ भने नि, यस्तो चिसो। चलते हैं रङमित, आइए आइए। यहाँ पनि एउटा होमस्टे छ, एकदम सुन्दर। जाडोले चाहिँ हात कक्रेर नाक कक्रेर नाकै छैन जस्तो भइरहेछ। ए, यहाँ रहेछ बाटो। ए, त्यो होमस्टेमा जानु लागि चाहिँ कहाँबाट हिँड्दो रहेछ अरे?
यतैबाट कता हिँड्दो होला हौ, यहाँ।
ए अँ, बाटो रहेछ नि त है। ए, ब्याक साइडबाट रोडबाट टाढो पऱ्यो नि त है। आम्मामामा, चिसो ठाउँ, तर मैदान जग्गा, यति beautiful place, so beautiful place. Hello everyone, नमस्कार, गुड मर्निङ, सेवाने खाम्रिमो भन्न चाहन्छु। आज चाहिँ फेरि पनि साथीहरू यो न्यु इयरको उपलक्ष्यमा चाहिँ हामी चाहिँ मामा माइजूलाई घुमाउने बहाना गर्दै अस्ति जुन ओत्लाबारी जाँदाखेरि सपिङ गर्दाखेरि टिस्टा ब्यारेज गएको थियौँ नि, त्यही ठाउँमा चाहिँ आज फेरि पनि जान लागेका छौँ। अनि के भन्थ्यो, आज चाहिँ हामी सबैजना फेरि जाँदैछौँ, अस्ति नजानेहरू पनि आज चाहिँ जाँदैछ। अनि तपाईँहरूलाई देखाउने छु कुन ठाउँमा पुग्नेछु भनेर चाहिँ भ्लग चाहिँ यहीँ घरबाटै सुरु गर्दैछु है। अब तपाईँहरूलाई अलिक जुम गरेर देखाउने छु। आज तर तुवालो लागिरहेछ। जानुपर्ने ठाउँ चाहिँ यो डाँडा देख्नुहुँदैछ, त्यहाँदेखि उन्दै हो मधेस हो, तर आज तुवालो लागेर प्लेन साइड देखेको छैन, यस्तो छ। अब चाहिँ म तपाईँहरूलाई टिस्टा ब्यारेज पुगेरै देखाउने छु। ल, हाम्रो अकु छोङ उल्का नन्देत शुभ बजार खाम्रिमो छोङ उल्का नन्देत स्यु बुनु नन्देत कुल्दुङ कताप ए ओरे सुला मनि ए थप्नु नि ए कुल्दुङ त समा जिनु क्लङ थोनि बाम ए ल ल अकु ल ल हिँड्यो अकु। साथीहरू, अहिले चाहिँ हामी पेमलिङ डाँडा आइपुगेका छौँ। यो जोर डाँडा, जोर उयो लाइन हो। अनि अस्ति हामी डब्लिङ डाँडा गएको ठाउँ चाहिँ यो जग्गा है, जहाँनिर यो ठाउँमा गएको। यहाँनिर चाहिँ साइक्लिङ, जिप लाइन सबै बनाएको छ है साथीहरू। डब्लिङ डाँडा। ए हाम्रो पोचोक गाउँ चाहिँ यो है। ए हाम्रो घर देख्दैछ त। मेरो भन्दा तपाईँको राम्रो देख्छ छ्याङ्गै। आपा यता आउनुहोस् न, उता यता फर्किनु रे, ज्वाइँले फोटो खिच्दैछ। मामा र माइजू फर्किनुहोस् त उता। हामी ल है, यहाँ बिल्डिङ बनाउँदै रहेछ नि त।
कसरी नोटिस गरेँ म त कहिले थाहा
दामी। साथीहरू, अहिले हामी चाहिँ यहाँ यो सेलरोटी ब्रिजको छेउमा आइपुगेको छौँ। सेलरोटी ब्रिज पनि नभनौँ होला हौ, यो बाख्रीकोट भ्यू पोइन्ट एरियामा आइपुगेको छौँ। अब हामीले खाजा खाउँ भनेर नि।
झाँक्रीहरू रहेछ हौ यहाँ। हेर त। औ।
फ्याक्रे रहेछ, फ्याक्रे।
मेडिसिन खानुहोस्
ए साथीहरू हेर्नुहोस् न, हामी सानो केटाकेटीमा हुँदा कम्ती टिपेर खान्थेन साथीहरू। फ्याक्रे हामी सानोमा पुरा टिपेर खान्थ्यौँ। अनि रङपत ल लिस्यो आपा, रङपत कैसा अरे
रङपत लिया हाम्रो तमरे।
कहीँ त रङपत लिस्यो थियो नि। टिकप।
थङ थङ।
थङ। यो इङ सोना रङदो।
गाई लाई।
बेच्ने।
होइन, को कोले के के खान्छ नि?
कुसुसा तङ्गिप्रे, कुसुसा तङ्गिप्रे ग्लुनन म्यङ हो सिबी थोसङ हो बितेका।
हेलो।
चिकनको।
मलाई मनतातो दिनु नि, मनतातो मोमो।
तपाईँलाई भयो नि।
ऊ खाए त।
तिन प्लेट दिनुहोस् ल आपा, तपाईँ पनि नि तिन प्लेट, तिन प्लेट दिनुहोस् न। को खाने चिकन प्लेट? चिकन प्लेट, चिकन मोमो अब।
अब फेरि अस्तिकै ठाउँमा आइपुगेको छौँ साथीहरू। अस्तिको भ्लगमा यो ठाउँ त हेरिसकेको छ, आज चाहिँ यहाँ छोटो खिचेको। हाम्रो मामा, यता हाम्रो माइजू, मामा एन्ड माइजूलाई। साथीहरू, अहिले हामी फाइनली यहाँ आइपुग्यौँ हो, यो टिस्टा ब्यारेजमा। अनि हामीलाई चाहिँ पुलिसले रोकेर चाहिँ यहाँ पुलिससँग गफ हुँदैछ भाइहरूको। छेउमा चाहिँ देख्छ उनीहरूले। कहाँबाट उतै जानु पर्यो, उतै।
मान्छे हिँड्ने जग्गा पनि जग्गा त सेटअप।
ए, यो टिस्टाको यो अस्ट्रेलियन ब्रिज हेर्न आइपुग्यौँ है हामी। Abilam nongka chiapa. Ore ungre. Ore ungre, bread thobu ungre.
Machha kuwari pini.
Apin उता पल्लोपट्टि हो। माछा कुवार भएको। अहिले हामी आएको चाहिँ उयो टर्निङदेखि यो पुल घुमेर आएको नि त। यो चाहिँ अस्ट्रेलियाको जस्तो बनाएको पुल हो।
राम्रो देख्दैन नि त। शान्ति लाग्यो मलाई त।
अब्बुई, म त उता त हेरेकै थिइनँ।
यता माथि हेर्दा पनि
हाम्रो घर त
फोटो खिच्नुहुँदैछ कि भिडियो खिच्नुहुँदैछ?
मामा, कस्तो लाग्यो? खुसी लाग्यो तपाईँलाई?
मजा, एकदम।
माइजू, कस्तो लाग्यो?
हजुर, खुसी लाग्यो।
उँधो हेर्दा चाहिँ अलिक डर डर पनि लाग्यो।
उँधो हेर्दा त मलाई पनि डर लाग्यो नि, रिङ्गटा चल्दछ हुँदो रहेछ, हेरिबस्यो भने त है। आँखा सरेको जस्तो लाग्दो रहेछ हौ। आमामाम।
मामा। हजुर। अस्ति हामी उतापट्टि भेट्यो नि।
यो उनीहरूको के होला नि, मिटरहरू, बत्तीहरू बाल्ने होला रातितिर झिलिमिली पार्नुको लागि। आपा abi hokle. नै। Apa rom diwa, goa, abi latba.
Ajak mo, ajak mo, ajak mo.
Gonon.
Mama, mama, mama. Are zo mong kala sim do.
Mong kala sim do mek leo. Ungdo ko, ungdo.
Mong kala sim do.
Abi unggul bam mare, ungchu bam mare, ore chu bam pu ungkare. Nguni bam mare, mi. अस्ति चाहिँ हामी ऊ त्यो पारिको पुलसम्म आएको थियो, यो पुलसम्म हो। आज चाहिँ हामी वारी अस्ट्रेलियन ब्रिजमा आएको छ यहाँ। एकदम मे आछु होक्ले अबुई आपा मिक्दो बुङ्गन्छु म। जै, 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 जै। च्यौँ, च्यौँ। है? आमिक्दो बुङ्गन्छु म मे। धुट, धुट, धुट। हो नि, कञ्चनजङ्घा माथिको उङहरू हो नि हौ। अन्त अबुई कस्तो आँखै तिरिमिरी भयो। ए। आछु त होक्ला म त पाको।
यो ब्रिज बनाउँदाखेरि कति मान्छे त मरेको होला नि?
होला नि हौ, अन्त कत्रो चाहिँ बनाएको रहेछ। जै, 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 हित। डोम्बोला हो। ठट्टेरिका। जै, जै, जै। मेक त। उकुर।
च्यौ, च्यौ, उँधो हेर्दा पनि
च्यौ, च्यौ। ओ है, आफै हो त रहेछ। उकालो मैले हेरेको थिएन। आफै। उकालो हेर्दा पनि च्यौ च्यौ हुँदो रहेछ, ओह्रालो हेर्दा पनि च्यौ च्यौ हुँदो रहेछ। थत्तेरी। साथीहरू, मैले जस्तो आफ्नो आँखाले जुन प्रत्यक्ष देखेर म रमाइराखेको छु नि यो ठाउँमा आएर, तपाईँहरू पनि आएर रमाउनु होला भन्न चाहन्छु। अस्ट्रेलिया नपुगे तापनि यो अस्ट्रेलियन ब्रिज ठाउँमा हामी इन्जोय गरिरहेको छ। अहिले भित्रबाट पनि देखाउँछु तपाईँलाई, घुम्नु होला।
चाहिँ त्यहाँबाट चाहिँ सबै माउन्टेनहरू।
म सँगै आलम र कोर्ची देखाउनु।
यी उत्रिँदैन पनि, डरलाग्दो।
यसरी घुम्नु आउँदो रहेछ। उहिलेको पुर्ख्यौली घरहरू पनि रहेछ यहाँ।
ए।
यहाँ तारको बोट पनि रहेछ। ऊ तारीको बोटै हो जस्तो लाग्यो। तारीको बोट, तारीकै बोट जस्तो लाग्यो। यसकै हो यो, बिहारीहरूले बनाउँछ नि क्या रुखमा टाँसेर।
नाम चाहिँ
तारीकै बोट हो यो।
गएको भने।
यसलाई काटेर चाहिँ नि यसको रक्सी निकाल्छ जस्तो लाग्यो। यही हो तारीको बोट।
यही।
लु अब चाहिँ साथीहरू, अब तपाईँलाई यो देखाउँछु, हेर्नुहोस् है साथीहरू।
जाउँ है लु।
अब यताबाट फर्किने हामी। साथीहरू हेर्नुहोस्, सिलगढी रनिङको ब्रिज पनि छ, म्याप चाहिँ त्यहाँ यसरी देखेको छ।
ए।
उता जान्छ सिलगढी।
टिस्टा ब्यारेज सिलगढी यता।
चाहिँ हामी साथीहरू अघि उतापट्टिबाट तपाईँलाई देखाइसकेको छु। अब चाहिँ हामी यो साइडबाट जाँदैछौँ।
ले भयो माइजू।
अब चाहिँ हामी यता जाँदैछौँ। हेर्नुहोस्, यो रोड देख्नु भएको चाहिँ सिलगढी जाने बाटो है साथीहरू। यो क्यानल नछोडे सिलगढी फुलबारी पुग्न सक्नुहुन्छ।
वाउ।
वाउ, हेर्नुहोस् त यहाँ माथि वाइट पनि आइदियो ल। अनि अब हामी सकेर, अब यहाँ घुमिसकेर चाहिँ हामी पुरानो परकै पुलमा जाने, परको पुलमै जाने हामी।
अब हामी गएको।
अब हामी यो पुल पनि घुमिसक्यौँ साथीहरू। अब चाहिँ हामी पर जाने। मामाहरूलाई पनि राम्रो लाग्यो होला, खुसी लाग्यो भन्नुहुँदैछ हो।
स्पेसली मामाहरूलाई नि घुमाउनु लिनु भएको।
यहाँ चाहिँ गाजलडोबा युथ होस्टेल पो रहेछ यहाँ त। गाजलडोबा युथ होस्टेल पो रहेछ।
लु सक्यो पुल यति नै अब घुम्नुको लागि चाहिँ। लु।
चरा हेर्नु, बोटिङ चाहिँ यता जाने। फर्किएको साथीहरू त्यो पुलबाट चाहिँ। अस्ति हामी आएको ठाउँ चाहिँ यहाँनिर हो, यो नरिवल खाएको ठाउँमा। आज चाहिँ हामी अलिक उतै जाने, यता बोटिङपट्टि। फेरि हामी चाहिँ यहाँ नरिवल पानी किनेर खाँदैछौँ है साथीहरू।
यो पानी मिठो हुन्छ।
लु मामा तपाईँ पनि खानुहोस् है अब।
ल म लिएर आउँछु नि ल।
लु तपाईँ खानुहोस् ल।
कान्छीलाई पठाइदिनु नि। कान्छी औ छिटो।
मिठो, टेस्टी टेस्टी। खै मामाले मानेन त। आमै मछली, क्युट मछली। खोइ खोइ फोटो खिच्नेहरू खोइ। मेरो त ब्याट्री सक्यो। यो अलिक गरौँ, यता राखौँ त बिचमा
यता उँभो गरम जति उँभो, उता बेसी गरम छ।
है। साथीहरू हामी चाहिँ बोटमा गएको हो। ल है इन्जोय गरिराख्नुहोस् मामा, भिडियो खिचिराख्नुहोस् है। किन डराएको आमा आपा पो अरे। आपा चाहिँ टोइलेट आएछ नभए जान्थ्यो होला आपा पनि।
हाई भन्। I am very cool.
कस्तो मजाको पानी हो, पौडी खेल्नु
खिचिदिनु ल मेरो मुनि सबै देख्दो रहेछ,
पौडी खेल्नु जस्तो है।
चिसो रहेछ। गाजलडोबा लेकमा। तर यहाँ यति हल्लिनु चाहिँ हुँदैन है।
ए नहल्लिनु अहिले। अन्त
सबैभन्दा दुःख कुरा चाहिँ के रहेछ साथीहरू भन्दाखेरि चाहिँ यहाँ चाहिँ लाइफ ज्याकेट चाहिँ छैन रहेछ साथीहरू। लाइफ ज्याकेट नै दिएको थियो भैया, डुब्ता नहीं है,
पानी भी ज्यादा नहीं है।
पानी नै ज्यादा है।
पानी नै छ त है नि।
पौडी खेल्यो भने सिहाल्छु नि म त, के छ।
सिङ्गल नै यहाँ भिडियो हुँदैछ आमाको, मजाको हुनु।
चल्यो भने चाहिँ उयो हुन्छ नि।
दिदीको
हाई काँदा बसिरहेछ बिहान।
सबभन्दा ठुलो कुरा चाहिँ होइन, हलेको छैन म यहाँ।
नहल्लिनै सञ्चल फेरि।
यसमा लगा न नानी, यसमा सबैजनाले भेट्छन्, यसमा लगा त पनि।
बि तपाईँ लगाउनु है अब यो हातले गर्छ यो बोटमा डढ्छ हो बि के लुस लुस भएर झऱ्यो भने नि।
खोइ झर्दैन हौ।
अँ हातले सजिलो।
ल मेरो भेडाले उता झर्काउँदैछ त हौ यहाँ। ए भेडा माइजू, तपाईँले अघि के पो त्यो धान होला भन्दै थियो नि, धान होइन नि, हेर्नुहोस् त कालो कालो घाँस रहेछ।
त्यो म त खर जस्तो लागेको नि पर पर हेर्दा।
यो त यति ठुलो एरिया रहेछ कि हिजो बेलुका मैले गुगलमा सर्च गर्दा हेरेको, अन्त चरा पुरा हेर्नु आउँदैछ नि मान्छेहरू चाहिँ यहाँ चाहिँ।
अब नढल्किनु नि तपाईँ चाहिँ।
नडल्किन है।
डराएको।
सञ्चिता मलाई
यही हामी चाहिँ यो चाहिँ काश्मीरको दाल लेकमा छ है। यो चाहिँ नि मौसम खुलेको दामी देख्दो रहेछ।
दिदीको चाहिँ स्टेटस फुल।
फुल भएर ब्याट्री लो भयो गयो।
बस। ए मलाई एकदम डर लाग्दैछ।
गहिरो गहिरो सागर जस्तै, अचना पहाड
आपको कैसा लगा?
कान्छी कान्छी, उयो फोन माग कि सन्जितालाई, अन्त फोटो खिचिदिनु मेरो।
जस्तै हाम्रो। ऊ पर चरा पनि रहेछ, ऊ चरा, ऊ चरा झन् चरा उयो गरेर।
प्लिज प्लिज।
म फोटो खिच्नु भ्याउँदिनँ अब यहाँ।
कान्छी
पीछे बैठने को सभी को कैसा लगा?
हेल्पी नहीं।
अच्छा लगा।
अच्छा लग रहा है, बहुत खुश है हम लोग, खुश है, घूम रहे हैं, मगर घाम ने आँखा खाया है टल टल।
कान्छी
म चाहिँ कसरी खिच्नु नि तँलाई चाहिँ?
यता फर्कियो।
अँ, यहाँ म हल्लिनु सकेको छुइनँ।
चराहरू, चरा, ऊ चरा नुहाउँदैछ, ऊ चरा नुहाउँदैछ,
यो कस्तो दामी देखेको हेर्नु न। एकछिन एकछिन, अनि म खिच्नु त एकदम घामले गर्दा पनि राम्रो निस्केको छैन।
उयो मुनि
हेर्नु न कस्तो दामी देखेको।
ऊ चरा नुहाउँदै रहेछ ऊ पर हेर्नु त, ऊ आमामा मजाले नुहाउँदैछ, ऊ गुरु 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 गरेर नुहाउँदैछ ऊ।
ए अँ रहेछ।
आमा यो चरा त होइन होला हौ,
हाँसहरू होला हौ यो त।
मामा फोन गरिदिनु यो।
हाँस जस्तो लाग्यो।
भयो आमा, एउटै भयो अब भयो।
सबै यता देखाइदियो, डल्लै सबै देखायो, माथि ब्याकग्राउन्ड पनि देखाइदियो, पर पनि हामी छोरा आएको ठाउँ
देखायो सबै। यहाँ मेरो हेर्नु न, त्यो डन्ठाले भुइँ छुन्छ, बुझ्छ होला भैयाले।
हो यहाँ।
अँ बुझ्छौ।
टाढो फोटो एक एक
भुइँमा हेर्दा कति मजाको।
यता यता हेर्नु, यता हेर्नु त मामा र माइजू। माइजू फोन आउँदो।
कति गहिरो है आमा।
आमा चिसो रहेछ पानी त, ओइ यी नडल्की बेसी, जिउ मात्रै, जिउ चाहिँ नडल्का, हात मात्रै लगा नि, यी हात मात्रै लगा त
चिसो छ होइन हौ। लु मेरो फोन त्यसै।
छ अहिले।
साथी।
कान्छी गहिरो गहिरो।
ए
हो, त्यो उयो लगाउँदै थियो नि,
मजाले हेर्नुहोस् है ऊ।
यहाँबाट टक्कै यसरी छुनु पनि पाउने नि त।
अब चाहिँ रिटर्न टु।
त्यो माथि पो छ त हौ।
बास यतिको चाहिँ हुनु पऱ्यो नि, मलाई थाहा थियो कि।
चोपा।
तँलाई भन्छ नि त 0.82 भनेर।
चोपा भनेर।
मेरो चाहिँ यस्तो स्टोरेजले धोका दियो नि त।
कान्छीलाई के हो यस्तो निराश भएर बसिरहेछ त हौ? माइजू यता हेर्नु,
फोटोको पोस्ट पो दिएको त मैले, कहाँ निराशको उयस दिएको त।
कहाँ यो टोइलेट होइन?
मामा इधर देखिए, मामा इधर देखिए आप थोड़ा सा सिर्फ
कस्तो प्रेम मामा अहिले यस्तो बसेको फोन हेर्नु न यहाँ हेर्नु न। बे है
लु म अर्को बसेको केटी जस्तै,
बहिनी कसको?
हटो न हात।
केटी जस्तै यसरी। सन्जिता हेलो।
वाह, मजाले
कान्छनीको टर्न अब
लु यसरी।
जलपाई।
कान्छनीको।
ला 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 ला
मलाई चाहिँ छिटो छिटो पढाएसम्म त अपलोड हुन्छ कि।
ब्याट्री सकेर दुःखको कुरा चाहिँ के भएर चाहिँ ब्याट्री सकेर।
अनुहार त कस्तो बिग्रिरहेको रहेछ मेरो त।
कस्तो राम्रो देखिरहेको छ।
वाह,
कस्तो शीतल भयो तर यहाँ है।
झील पर हामी घूम घूम कर
चिसो रहेछ नि पानी पनि।
अँ मजा आउने रहेछ नि त।
हाल्नुपर्छ छिटो छिटो।
कसलाई चाहिँ गर्दैछ त्यहाँ
साथीहरू हामी चाहिँ यहाँ बोटमा चढेर घुमेर पनि आइपुगिसकेको छ है। कान्छी नढल्किन हौ, डर लाग्यो मलाई, बहुत डर लग रहा है हौ, क्या करे।
यो चाहिँ आउनै पर्ने।
मामा र माइजू,
त्यही त धोका दियो नि त स्टोरेज।
हाम्रो आपा सुकचिरिङ र भेना चाहिँ जानै मानेन, ऊ माथि बसिरहेछ।
सुक्सिन चाहिँ जानु मानेन है।
के बोल्यो?
सुक्सिन जानु मन थियो उसलाई, त्यो भनेको हौ, जानु मन चाहिँ थिएन।
कोही अब जाँदैछ, कोही आउँदैछ हो।
दुईजनालाई लागि आएको।
हामी घुमेर आइसक्यौँ है साथीहरू। अरू पनि जाँदैछन् आउँदैछन्, हामी आइपुग्यौँ, उनीहरू जाँदैछ उता। हामी चाहिँ यहाँ तल ओत्लाबारीदेखि यहाँ सेलरोटी ब्रिज पनि नाघेर माथि निम्बुङ बरबोट छेउ आइपुगिसकेको छौँ साथीहरू। कहाँनिर हो यो याद भएन, यो के ठाउँ हो, आइसकेको छौँ। यहाँ एकदम ब्युटिफुल सनसेट रहेछ, हेर्नुहोस् न, एकदमै सुन्दर सनसेट हो। अनि यति देखाउँदै आजको भ्लगलाई अन्त गर्न चाहन्छु। तपाईँहरूले आजको टुरमा रमाइदिनु भयो होला, तपाईँहरू पनि आनन्द लिनुभयो होला भनेर आशा राखेको छु र भेट्नेछु अर्को भ्लगमा। Thank you so much for watching. Bye bye. नि बाई बाई सबैजना, बाई बाई भनिदिनुहोस्। Bye bye, bye bye. यता त देखाउँदिनँ ल।